नाम विकास केशर हो। मेरो बसाइ चाहिँ नि गोदावरी नगरपालिका चापागाउँ 11 ललितपुरमा अवस्थित छ। म विशेष रूपमा चाहिँ यहाँ आज रैथाने हाट बजारमा 75औँ हप्ताको विशेष अवसरमा चाहिँ म चाहिँ यहाँ सिटाके च्याउ र गोलो च्याउ लिएर आएको छु। मैले चाहिँ नि त्यो चाहिँ नि गोलो च्याउ हाम्रो चाहिँ नि यो चापागाउँमा चाहिँ नि परम्परागत तरिकाबाट पहिलादेखि निकालिन्थ्यो माटोमा। अहिले पनि हामी माटोमै उत्पादन गर्छौँ। अनि यो अर्को एक थरी छ यो सिटाके च्याउ, जुन यो चाहिँ अब न्युट्रिसनको हिसाबले एकदम हाई प्रोटिन हुने, हरेक किसिमको बिरामीले रोगसँग बार्न नपर्ने, जसले पनि खान मिल्ने। अनि यो हामी विशेष सिटाके च्याउ, अनि विशेष गरी हामी यो चाहिँ यो कटुसको मुढामा फलाउँछौँ।
के च्याउ रे यसको नाम?
कटुसको मुढामा किन फलाउँछौँ भन्दा चाहिँ नि यो कटुसको मुढामा चाहिँ यो औषधीय गुण हुन्छ। यसमा कुनै किसिमको च्याउ फल्यो भने अरू च्याउमा भन्दा औषधीय गुण हुने भएकोले चाहिँ हामी यो सिटाके च्याउको लागि चाहिँ नि कटुसकै रुखको मुढालाई चाहिँ चयन गर्छौँ। अनि कटुस बाहेक चाहिँ यो सौर, लाकुरी अनि उटिस अनि अर्को एउटा अहिले चाहिँ नि यो रुद्राक्षमा पनि उत्पादन गरेको पाइन्छ। त्यसै गरी चाहिँ हामी यो रातो च्याउ हो, यो चाहिँ नि ग्यानोडर्मा हो, हामीले ड्राई गरेको।
अनि हजुरले सामानै छोडेर गएको? ल यो त हाम्रो चाहिँ त्यो बगालो ब्रान्डको चाहिँ चामल हो, फापरको।
यो चाहिँ नि तरकारीको रूपमा नभइकन मेडिसिनको रूपमा प्रयोग गरिन्छ। यसको सेवनले चाहिँ हाम्रो यो ब्लड प्रेसर हाई भएकोलाई लो हुने, सुगर प्रेसरहरू कम हुने, अनि अर्को चाहिँ नि यो इम्युन सिस्टमलाई चाहिँ बुस्ट गर्ने, यसले चाहिँ नि विभिन्न रोगसँग लड्ने क्षमता चाहिँ नि वृद्धि गर्ने गर्दछ। अनि साथै चाहिँ नि अब यो यसको दैनिक सेवनले चाहिँ नि क्यान्सर रोग पनि अलि कम लाग्ने भन्ने चाहिँ नि एउटा रिसर्चबाट पनि पत्ता लागेको छ।
अनि यसलाई आज व्यावसायिक रूपले कसरी अगाडि बढाउँदै हुनुहुन्छ त?
अब यसमा यो सिटाके चाहिँ हामीले व्यावसायिक रूपमा गरिरहेको छौँ। अब यसलाई व्यावसायिक रूपमा चाहिँ हामीले सुरुमा चाहिँ नि 100 मुढाबाट सुरुवात गरेको थियौँ यो सिटाके च्याउ। पहिला मार्केट थिएन, यो 1 केजी च्याउकै लगभग 700देखि 1000 रुपियाँ पर्ने भएकोले सबैजनाले कन्ज्युम गर्न नसक्ने अवस्था भएको भएर हामीले चाहिँ नि सुरु सुरुमा चाहिँ मार्केटिङलाई हामीलाई धेरै गाह्रो भएको थियो। अहिले चाहिँ अब जुन ग्राहकहरूमा चाहिँ नि अलिकति यो हेल्थ कन्सियस बढेको देखिन्छ अहिलेको अवस्थामा। त्यसो भएर चाहिँ हामी चाहिँ अब अरूभन्दा पनि एक पाउ भए पनि यसको सेवन गर्नुपर्छ भन्ने चाहिँ धारणाले गर्दा अहिले चाहिँ यो अलिकति बिक्री गर्न चाहिँ सहज भएको छ पहिलाभन्दा।
अहिले पनि यसको मूल्य चाहिँ कति छ अहिले?
अहिले हामी यसको 700देखि 900सम्म बेच्छौँ पर केजी।
अनि यो तरकारीकै रूपमा
यो तरकारीकै रूपमा जान्छ। यो यसमा चाहिँ अब यसको चाहिँ विभिन्न थरीका परिकार बनाउन मिल्यो, यो सुप बनाएर खान मिल्यो, आलुसँग मिसाएर खान मिल्यो, घिउ या तेल हालेर जिरा र नुन मात्र हालेर पनि खान मिल्यो, अनि काँचै खान पनि मिल्यो, यो पोलेर पनि खान मिल्छ। यो जसरी खाना पनि यो मिठो हुन्छ। यसमा एकदम हाई प्रोटिन हुने भएर जसरी खाना पनि मिठो हुन्छ यो च्याउ पनि।
यसको छुट्टै विशेषता के के हो त यसको?
यसको विशेषता भनेको यसले प्रोटिनको, हाम्रो शरीरमा प्रोटिनको कमजोरी भएछ भने छिट्टो प्रोटिनको मात्रा रिकभर गर्छ। अनि अर्को भनेको चाहिँ यो कुनै किसिमको रोग लागेकोले बार्नु पर्दैन यो च्याउ। जस्तै अरू च्याउ खायो भने यो युरिक एसिडले अरू अरू रोगले बार्नुपर्छ भने यो च्याउ खानलाई चाहिँ, यो सिटाके च्याउ खानलाई चाहिँ कुनै रोगले पनि बार्नु पर्दैन। यसको मात्रा मिलाएर खान जान्नुभयो भने तपाईँले अरू अरू प्रोटिनको स्रोतभन्दा पनि यो यसबाट प्राप्त हुने प्रोटिनको स्रोत चाहिँ बेस्ट मानिन्छ।
अनि व्यवसाय रूपले हजुरले यसबाट सुरु गरेको कति वर्ष भयो र अनि त्यसको यसबाट कति फाइदा, कति प्रगति गर्नुभएको छ?
अब यो कृषि क्षेत्रमा अलिकति फाइदा र प्रगति भन्न अलिक गाह्रै छ नेपालमा। अनि त्यस भए तापनि मैले अब यो सुरु गरेको चाहिँ 15 वर्षभन्दा माथि हो। अनि यसमा चाहिँ म व्यावसायिक रूपमा अहिले लागिरहेको भएर यसबाट चाहिँ मेरो अब म लगायत मेरो फ्यामिली सबैले रोजगार पाइरहेछ। अनि मैले चाहिँ अब यो सिटाके च्याउ चाहिँ म आफैले किनेर खान सक्ने अवस्था थिएन। अब मैले आफै उत्पादन गर्ने भएर मैले यो आफै आफ्नो परिवारमा पनि हरेक हप्तामा एकचोटि भए पनि म यसको सेवन गर्न पाइरहेको छु। अनि अर्को चाहिँ मैले अब कमाइको विषयमा कुरा गर्दा चाहिँ नि छोराछोरी पढाएर एउटा घर चाहिँ थामिरहेको छ मेरो यो व्यवसायले, त्यो नै ठुलो कुरो हो अहिलेको अवस्थामा। सिटाके च्याउ चाहिँ नि यसबाट चाहिँ नि धेरै फाइदा छ। यो चाहिँ अब नेपालमा भनौँ न अलिकति राम्रो खसीको मासु खान राम्रो हुन्छ भन्थ्यो नि त। खसीको मासुको तुलनामा यो धेरै राम्रो छ। त्यो थोरै खाँदा पनि यसमा धेरै प्रोटिन हुने भएकोले थोरैले पनि पुरै परिवारले उपभोग गर्न सकिन्छ। अनि अर्को एउटा चाहिँ अब कोही चाहिँ नि यसमा चाहिँ म सिक्छु, म गर्छु भन्न चाहनुहुन्छ भने हामी त्यसको लागि टेक्निकल भ्यूदेखि लिएर सबै सपोर्ट गर्छौँ, त्यसमा हेल्प गर्न सकिन्छ। अनि अर्को एउटा कुरा चाहिँ नि यो हाम्रो वन जङ्गलमा गाउँतिर चाहिँ नि खेर गइरहेको काठको प्रयोगबाट चाहिँ जुन काठ भनेको हामीले एउटा फर्निचरमा काम हुन्छ, अर्को चाहिँ दाउरा बाल्न सकिने हो। अब यसबाट चाहिँ खानेकुरा बनाएर हामीले चाहिँ नि केही हदसम्म चाहिँ नि फुड सेफ्टी भन्छ नि त, खानेकुराको जोहो गर्न पनि सकिन्छ। मैले यहाँ सुरु गरेको म अब सुरु 75औँ हप्ता आए पनि म चाहिँ नि अब करिब करिब 15-20 हप्तापछि मात्र बिचमा मात्र आएको थिएँ यहाँ। अनि त्यसपछि चाहिँ नि अब पहिला चाहिँ हामी यो अनलाइनबाट पनि बिक्री हुन्थ्यो यो च्याउ, अनि थोरै मात्रामा बिक्री हुन्थ्यो भने यहाँ आइसकेपछि चाहिँ त्यसको मार्केट अलिक बढेको छ। अनि यो हामीले होलसेलमा लगेर दिँदा र यहाँ डाइरेक्ट कस्टमरसँग चाहिँ नि यो डिल गरेर बेच्दा चाहिँ नि बिचको चाहिँ नि ग्याप भएछ। अहिले भन्छ नि त नेपालमा बिचौलियाले धेरै त्यो गर्यो, मार्जिन राख्यो र बिचौलियाले गर्दा चाहिँ किसानले मूल्य पाएन, खाने उपभोक्ताले चाहिँ नि धेरै चर्को मारमा चाहिँ नि सामग्रीहरू उपभोग गर्नु परेछ भने चाहिँ त्यो अवस्थालाई चाहिँ हामीले ब्रेक गरेर चाहिँ नि कस्टमर र जुन उपभोक्ता र उत्पादक त्यो दुईजना मिलेपछि बिचको मान्छे जुन बिचौलियाको चाहिँ नि अन्त्य भएको छ। एकदमै धन्यवाद दिन चाहन्छु रैथाने कृषि हाट बजारलाई चाहिँ नि, किनभने यहाँ हामी जस्तो कृषकलाई चाहिँ नि एउटा प्लेटफर्म दिनुभयो। नभए त हामी त भुइँ किसान जस्तै हो, हामी त अब खेतबारी र अब त्यो फार्ममा बाहेक त्यहाँभन्दा बाहिर चाहिँ हाम्रो पाइला हुने थिएनन्। यो रैथाने हाट बजारले गर्दा आज हामी यो अवस्थामा आएर केही कुरा बोल्ने, केही कुरा सिक्ने र बिक्री गर्ने अवसर पाएको छौँ।